दान भिंगु दान सुथां लायेमा ज्यान।
दान भिंगु दान सुथां लायेमा ज्यान।
ल्वचं कया हीमाःपिन्त, घाःपाः जुया हीमाःपिन्त।
ल्वचं कया हीमाःपिन्त, घाःपाः जुया हीमाःपिन्त।
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु।
यही हिसाबले गयो भने हाम्रो भरे 300 पुग्ने कन्फर्म देखिन्छ, किनकि हाम्रो 4 बजेसम्म चल्ने छ। सम्पूर्ण साथीहरूले आफ्ना साथीहरूलाई 4 बजेसम्मको लागि आउन सक्नुहुन्छ भनिदिनु होला। यही हिसाबले हामी लग्यौँ भने हाम्रो स्मार्टले भरे बेलुका 307 पुर्याएर उत्सव मनाउनुपर्छ है। अहिले 1 घन्टा र 40 मिनटमा 50 नम्बर पुगेको छ। रक्तदाता 50 नम्बरको को हुनुहुन्छ?
स्वलय् छकः हि दान यायेवं शरीर कमजोर जुइ मखु, मफइगु धइगु जुइ मखु, हि बीत ग्याये माःगु मरु। हि दान धइगु जीवन दान। झिंच्यादँया बैसंनिसें खुइदँ तक यायेज्यू हि दान, ल्वय् मरुपिन्सं यायेज्यू हि दान, हरेक जातिं यायेज्यू हि दान। हि दान धइगु जीवन दान। उकिं हि मुंकेया निंतिं।
रक्तदान जीवनदान, जीवनदान महादान। तपाईं हामीले दिएको 1 युनिट रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आउनुहोस्, रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने काममा सहयोग गरौँ। आउनुहोस्, रक्तदान गरौँ, पुण्य कमाऔँ। रक्तदान जीवनदान, जीवनदान महादान।
वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
खुसीका साथ शुभारम्भ गरौँ,
जीवन रक्षार्थ रक्तदान गरौँ। रक्तदान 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 गरौँ।
भन्न सकिन्न कुन बेला कसलाई चाहिन सक्छ रगत हामी जो कसैलाई।
हाम्रो रगतले बच्छ कसैको जान, रक्तदानलाई बनाऊ आफ्नो अभियान। रक्तदानलाई बनाऊ आफ्नो अभियान।
चाहिनेलाई दिँदै जाउँ,
सक्ने सबले गर्दै जाउँ। रक्तदान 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 गरौँ।
18 वर्ष 45 किलो
रक्तदान गर्न नगरौँ ढिलो। 18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो। रक्तदान नै जीवनदान हो, जीवन बचाउनु हाम्रो काम हो।
शुभ कार्यमा ढिला नगरौँ, जाउँ साथी आजै अहिले रक्तदान गरौँ।
जाउँ साथी आजै अहिले रक्तदान गरौँ। चाहिनेलाई दिँदै जाउँ,
सक्ने सबले गर्दै जाउँ।
रक्तदान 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 गरौँ। 18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
खुसीका साथ शुभारम्भ गरौँ,
जीवन रक्षार्थ रक्तदान गरौँ।
रक्तदान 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 गरौँ।
18 वर्ष 45 किलो
रक्तदान गर्न नगरौँ ढिलो। 18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो। जाउँ साथी आजै अहिले रक्तदान गरौँ, जाउँ साथी आजै अहिले रक्तदान गरौँ।
रेकर्ड हामी तोड्न कोसिस गरिरहेका छौँ। अब कन्फर्म तोड्नेवाला भइसक्यो। अब हाम्रो 199 नम्बरमा जाँदै हुनुहुन्छ सीता श्रेष्ठ। अब 200 नम्बरमा जाँदै हुनुहुन्छ अमृता भुजेल। 201 नम्बरमा जाँदै हुनुहुन्छ अमृता राई श्रेष्ठ। अब हाम्रो यही अब लगभग हामीसँग अझै हामी 2 घन्टा 4 बजीसम्म हामी भनेछौँ, 1 घन्टा समय 2 घन्टा छ, 2 घन्टा समय अझै हामीसँग बाँकी छ।
201 अमृता भुजेल, 200 अमृता भुजेल, 201, 201 रिता राई, 201 रिता राई। अब हामीले हाम्रो रेकर्ड ब्रेक गर्ने भयो। यो 208, अब अहिले त 225बाट माथि गयो।
जीवन बाँच्छ, हाम्रो सानो दानले नै कसैको जीवन बाँच्छ।
आऊ है दाजुभाइ,
आऊ है दिदी बहिनी, आऊ है दिदी बहिनी,
लकी नम्बरमा एङ्जेला पाण्डे पर्नुभएको छ। 206 नम्बरबाट आउनु है, पर्ने हुन्छ।
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
अब छिट्टो लकी नम्बर 200 कति हो?
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
जसलाई पनि जहिले पनि चाहिन।
नमस्कार।
सरलाई हाम्रो गोर्खाली एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
सरको परिचय पाउनु सर।
मेरो नाम निर्मल महर्जन हो। म स्मार्ट एरोबिक्सको अध्यक्ष हो।
हजुर हजुर
स्मार्ट एरोबिक्स हामी चलाएको 10 वर्ष भयो।
हजुर
10 वर्षभित्र हामीले यस्तै शारीरिक व्यायामका साथसाथै यसो ब्लड डोनेसन कार्यक्रम, यस्तै अब अनाथ अपाङ्गहरूलाई सहयोग गर्ने यस्तै यस्तै कार्यक्रम हामी गर्दै आइरहेका छौँ र अब यो हामी निरन्तर जारी रहनेछ।
हजुर हजुर। हाम्रो के छ स्मार्ट एरोबिक्समा आबद्ध हुनलाई के क्राइटेरिया छ कि कस्तो के छ सर?
स्मार्ट एरोबिक्समा आबद्ध हुनलाई कुनै त्यस्तो कुनै क्राइटेरिया चाहिँ छैन।
हजुर
एउटा टी सर्ट लिने हो, बिहानै 6 बजे आउने, 6 बजे एक्सर्साइज गर्ने, एक घन्टा एक्सर्साइज गर्ने हो, एक्सर्साइज गरेर जाने।
हजुर
त्यसै अब कुनै कार्यक्रम हुँदाखेरि सहभागी हुने, त्यति हो।
हजुर हस्, thank you sir.
हो।
गरौँ सबले रगतदान।
आऊ है दाजुभाइ,
आऊ है दिदी बहिनी, आऊ है दिदी बहिनी,
आऊ है दाजुभाइ,
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
जसलाई पनि जहिले पनि चाहिन सक्छ रगत, रक्तदान भन्दा ठुलो हुन्न दान अरू त, रक्तदान भन्दा ठुलो हुन्न दान अरू त, रक्तदान भन्दा।
फोटो सहित लगाएर रक्तदान कार्यक्रम राखेको छ अरे, जाउँ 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 भनेर हल्ला भएको छ अरे। ल है, हाम्रो त यो 300 कट्ला जस्तो छ, हल्ला भएको छ अरे। ल तपाईँहरूको पनि कोही आफ्नो मान्छे छ भने फोन गरेर बोलाइहाल्नुहोस्, यो मौका फेरि फेरि आउँदैन। अब एक घन्टा अझ बाँकी छ, एक घन्टाभित्रमा तपाईँहरूले आफन्त मान्छेहरूलाई बोलाउन सक्नुहुन्छ। बोलाएर मायाको चिनोमा आफैले रक्तदान गरेको आफ्नै फोटो खिचेर कपमा बिहान उठ्दाखेरि पनि ट्याक्क अरूले देख्दा पनि ओहो तपाईँ त समाजसेवी रहेछ त, रक्तदान गर्नुभएको रहेछ भनेर कुनै विदेशीहरूले आउँदाखेरि, पाहुना पासोले आउँदाखेरि त्यो तपाईँको बैठक कोठामा देख्दाखेरि पक्कै नै तपाईँलाई हल्ला के हर्ष उत्सव हुनेछ। त्यस कारणले आफ्नो कोही मान्छे रक्तदान गर्न सक्ने छ भने फोन घुमाइहाल्नुहोस्, यो मौका फेरि फेरि आउँदैन। रक्तदान त हरेक ठाउँमा हुन्छ, तर यस्तो रक्तदान हुन कमै हुन्छ। त्यस कारणले तपाईँहरूले फरक खालको रक्तदान एउटा मायाको चिनोमा पूर्ण रूपले भुषा एयरलाइन्सको यो पूर्ण रूपमा भुषा एयरलाइन्सले चाहिँ खर्च गरेको हुनाले उहाँलाई चाहिँ धेरै धेरै सनिलजीलाई शुभकामना दिँदै म आर्मीदेखि बिदा हुन्छु। धन्यवाद, नमस्ते।
म्यामलाई हाम्रो गोर्खाली एक्सप्रेसमा स्वागत छ।
हजुर
हाम्रो स्मार्ट एरोबिक्सले नयाँ नयाँ रेकर्ड कायम गर्दै आइरहेको छ, यसको बारेमा प्रकाश पारिदिनुहोस् म्याम, कसरी गर्दै हुनुहुन्छ?
हजुर, हामी चाहिँ म चाहिँ स्मार्ट एरोबिक्सको प्रशिक्षक लीला भण्डारी।
हजुर
हामी चाहिँ स्वस्थ समाज निर्माण गर्नुपर्छ भनेर चाहिँ निरन्तर 10 वर्षदेखि लागिरहेका छौँ र हामी स्वस्थ समाज मात्रै होइन, समाजमा चाहिने अति आवश्यक ब्लड दान भएको साथीभाइलाई परेका समस्याहरू एकअर्कामा साटासाट सेयर गर्ने गर्दै आइरहेका छौँ।
हजुर
र यो ब्लड डोनेसन चाहिँ हामीले सधैँभरि ब्रेकडाउन कसरी हुन्छ भने मैले चाहिँ के भन्ने गर्छु भने साथी, यो पुण्य काम हो, यसमा चाहिँ हामी सहभागी हुनुपर्छ र आफू सँगसँगै आफ्ना साथीभाइलाई पनि यसमा सहभागी गराउनुपर्छ र तपाईँहरूले प्रत्येकले सबैलाई भन्नुपर्छ र यो पुण्य काममा सहभागी गराउनुपर्छ।
हजुर
त्यही भएर तपाईँहरूले बोलाउनुहोस् आफ्नो दाजुभाइ दिदीबहिनी, अब आफ्नो जति पनि छन्, किनभने यो हामीले जति पनि वैज्ञानिक विकसित भए तापनि, जतिसुकै मान्छे विद्वान भए तापनि, तर यो ब्लड चाहिँ हामीले मान्छेबाट नै निकालेर चाहिँ अब बिरामी परेका मान्छेहरूलाई अब एउटा मान्छेले भन्छ करोडौँ दान गर्यो, अर्बौँ दान गर्यो, अर्बौँ घर, 10वटा घर छ, 15वटा घर छ, तर एक पाउन्ड रगतको लागि चाहिँ भिख माग्न परिरहेको हुन्छ र पाइरहेको हुँदैन।
हजुर
यो मानव बचाउ अभियान हो। यो यस्तो पुण्य कार्य त सबैले गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ साथीभाइमा जागृति गर्छौँ, उहाँलाई मोटिभेटरको काम मोटिभेसन मैले गर्छु र उहाँहरू चाहिँ मैले भनेपछि चाहिँ हो यो पुण्य काम हो, सहभागी हुनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ।
हजुर
र प्रत्येकले 10 जना, कसैले 5 जना, कसैले 20 जना, कसैले आज त 32 जना। मै आफैले पनि अब स्मार्ट एरोबिक्स साथीभाइ मैले पनि धेरै 40-45 जना साथीभाइ जति पनि बोलाएँ, यो पुण्य काम हो, हामी जानुपर्छ, यो गर्नुपर्छ, यो मानव बचाउनुपर्छ भन्ने सबैलाई चाहिँ एउटा भावना चाहिँ भएकोले चाहिँ यसरी चाहिँ पोहोरभन्दा अहिले अब अहिलेभन्दा आज राम्रो हुँदै गइरहेको हो। र हजुरहरूले पनि हामीलाई एकदम साथ सहयोग र हौसला दिनुहुन्छ, त्यही भएर पनि हामीलाई गरौँ गरौँ भन्ने प्रेरणा मिल्छ सर।
हजुर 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 हस् हस्, thank you ma'am. हजुर।
रक्तदान ठुलो धर्म, रक्तदान ठुलो कर्म, यही बुझौँ हामी बुझाउँदै जाउँ, यही बुझौँ हामी बुझाउँदै जाउँ। रक्तदान जीवन दान, जीवन दान महादान। महादान महादान।
सरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय राखिदिनु न सर।
मेरो उत्तम श्रेष्ठ, घर चाहिँ गोर्खा हो।
हजुर
यहाँ अहिले फलफुल चोकमा बस्छु।
हजुर
अहिले म स्मार्ट एरोबिक्सको सचिव, आजको रक्तदानको संयोजक।
हजुर। आज हजुरले रक्तदान कार्यक्रम ऐतिहासिक जस्तै भयो, हाम्रो पुरानो रेकर्ड पनि तोड्यौँ।
हजुर,
के कसरी गर्नुभयो कार्यक्रम?
यस्तो छ, हामीले पहिलोपटक रक्तदान गर्दा 103 पिन्ट सङ्कलन भएको थियो।
हजुर हजुर
103 पछि 107 भयो, 115, 120, 132, 207 हुँदै आज 261 पिन्ट रक्त सङ्कलन भएको छ।
हजुर हजुर हजुर
हामी चाहिँ हाम्रो एरोबिक्सका साथी लगायत हाम्रो चिनजानका साथीहरूलाई के भन्छौँ भने, तपाईँ मात्रै रक्तदान गर्न आउने होइन, तपाईँको साथीभाइ, परिवार, नातागोता सबै ल्याउनुहोस्।
हजुर
यसो गर्दाखेरि धेरै रक्त सङ्कलन हुन्छ र रक्त अभावलाई धेरै हदसम्म त्यसलाई पूर्ति गर्न सकिन्छ।
हजुर
त्यसो भयो भनेदेखि भोलि हामीलाई आवश्यक पर्दा पनि पाउनको लागि सजिलो हुन्छ भनेर हामी कन्भिन्स गर्छौँ।
सहज
हुन त रक्तदान भनेको रक्तदान गर्ने हो, त्यसबाट अपेक्षा गर्ने होइन, लिने होइन भन्ने एउटा मान्यता छ। तैपनि रक्तदान गरिसकेपछि हामीलाई पनि आवश्यक पर्दा पाए हुन्थ्यो भन्ने एउटा मानसिकता जसमा पनि हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा हामीले चाहिँ रक्तदान पनि गराउने र पर्दाखेरि साथीहरूलाई रगत उपलब्ध पनि गराउने गर्दै आइराखेका छौँ।
हजुर हस्, thank you sir.
कसैको जीवन हाँसेको छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ।
नमस्ते हजुर, म सुरेश शर्मा ढकाल, स्मार्ट एरोबिक्सको सल्लाहकार।
सरको परिचय पाउँ न सर। हजुर, सल्लाहकार। आज हाम्रो कार्यक्रम सभ्यताका साथ सम्पन्न भइसकेको छ। कार्यक्रम के कसरी भयो त्यसको बारेमा यसो प्रकाश पारिदिनुहोस्।
हाम्रो स्मार्ट एरोबिक्स र भिजा एलायन्स सहित अरू केही एक दुईटा सङ्घ संस्थाको संयुक्त आयोजनामा हामीले यो नयाँ बजार स्थित फलफुल चोकमा यो एउटा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरियो।
हजुर
हाम्रो सबै संस्थाहरूको साथीहरू यति धेरै खट्नुभयो, यति धेरै मिहिनेतसँग लाग्नुभयो र आज हामीले हाम्रो यो चोकको लागि चाहिँ हामीले आफैले बनाएको रेकर्ड चाहिँ ब्रेक गर्न सफल भएका छौँ।
रेकर्ड। हजुर,
हामी आज 259 जना रक्तदाताहरूबाट रगत सङ्कलन गर्न सफल भएका छौँ।
261 सर। हजुर
सम्पूर्ण रक्तदाताहरू, आयोजक टिम, यहाँहरू सबैलाई हृदयदेखि हार्दिक सम्मान, हार्दिक नमन गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर हस्, thank you sir. आज कार्यक्रम एकदम सभ्य र भव्यताका साथ सम्पन्न भयो। सर्वप्रथम त हजुरलाई धेरै धेरै बधाई छ। आज कार्यक्रम के कसरी गर्नुभयो सर, यसो प्रकाश पारिदिनुहोस् त।
हजुर, हाम्रो रक्तदान कार्यक्रम जहिले पनि उत्कृष्ट हुँदै आइरहेको थियो।
हजुर सर,
पोहोर पनि हामीले 208 रक्तदान सङ्कलन गरेर चाहिँ हाइएस्ट रेकर्ड गरेको थियो भने यसपालि हामीले 260 पाइन्ट रक्तदाता कलेक्ट गरेर चाहिँ हाइएस्ट सङ्कलन हुन भएको छौँ।
सङ्कलन। हजुर
र सब चाहिँ हाम्रो चाहिँ साथीभाइ, दिदीबहिनी, दाजुबहिनी, आमा बुवा सबैको साथ सहयोगले भएको हो।
हजुर हजुर।
उहाँहरूको चाहिँ स्वच्छ मनले चाहिँ कार्य गर्दाखेरि चाहिँ सबैजना सफल हुन पुगेको हौँ।
मैले हजुरको परिचय छुट्याएको छु सर, सरको सानो परिचय राखिदिनु छोटो।
मेरो नाम सनिल कुमार महर्जन, म भिजा एलायन्सको डाइरेक्टर।
हजुर सर। हजुर
म विगत 17 वर्षदेखिबाट अस्ट्रेलिया बसोबास गरेर आएको र म आजभोलि चाहिँ सोसल सर्भिसमा चाहिँ एकदमै एक्टिभली लागि परिरहेको छु।
हजुर हजुर। हस्, thank you sir.
Thank you.
गरौँ रक्तदान हामीले मानव धर्म सम्झेर।
गरौँ रक्तदान हामीले।
नमस्कार नमस्कार,
सरलाई मैले पर्सनली त राम्रोसँग चिन्छु, त्यही पनि भिडियोलाई चाहिने भएर हजुरको परिचयबाट सुरु गरौँ न सर।
म सानुवा प्रजापति। म चाहिँ नि अब यो नयाँ बजार काठमाडौँ 16 वडा काठमाडौँ नयाँ बजार निवासी, कुमार युवा क्लब मेरो हो खास चाहिँ।
हजुर
र म ब्लड डोनर्स एसोसिएसन नेपालको निवर्तमान अध्यक्ष र अहिलेको हालमा वरिष्ठ सल्लाहकारमा कार्यरत छु।
हजुर हजुर। सर ब्लोदानमा हुनुहुन्थ्यो, अहिले स्मार्ट एरोबिक्समा रक्तदान कार्यक्रममा आबद्ध हुनुहुन्छ, कसरी जोडिनु भयो सर यसमा?
अटोमेटिकै यो स्मार्ट एरोबिक्स र हाम्रो ब्लड डोनर्स एसोसिएसन नेपालसँग एसोसिएट हामी सधैँभरि भइरहेको छ। र म अध्यक्ष हुँदाखेरि पनि स्मार्ट एरोबिक्सका हाम्रो आदरणीय निर्मल महर्जनज्यूहरूले एउटा ब्लड दानको पनि एउटा प्रतिनिधि हुनुपर्छ र आउनुपर्छ र एउटा मोटिभेसन गर्नुपर्छ भन्ने सिलसिला जोडिनुपर्छ। म आफै पनि उहाँको यो स्मार्ट एरोबिक्स र यो फलफुल चौकको छिमेकी नाटक नयाँ बजारमा बस्ने हुनाले म उहाँको रक्तदान कार्यक्रममा जोडिन आएको छु।
हजुर।
र म स्पेसली यो ब्लड डोनर्स एसोसिएसन नेपालको तर्फबाट र अटोमेटिकली हाम्रो निर्मल महर्जनज्यू जुन एरोबिक्सको स्मार्ट एरोबिक्सको अध्यक्ष हुनुहुन्छ उहाँहरूको तर्फबाट यो छिमेकी र टोलवासीको नाताले रक्तदान कार्यक्रममा आबद्ध भइरहेको छु। र उहाँले चाहिँ जहिले पनि रक्तदान कार्यक्रममा त तपाईँहरू आएर हामीलाई हौसला गरिदिनु भनेर भन्नु, तर यहाँ हामी आएर हौसला दिनुपर्ने अवस्था छैन।
छैन,
उहाँहरू स्मार्ट एरोबिक्स आफै उहाँ चाहिँ उत्प्रेरक हुनुहुन्छ।
मोटिभेसन
आज हामीले सुरुदेखि लास्टसम्म हेऱ्यौँ, उहाँहरूको संयुक्त सङ्ख्यामा यहाँ उपस्थित अहिलेको अन्तिम अवस्था पनि उहाँको 50 भन्दा घट्ने यहाँ मान्छे छैन।
छैन। हजुर
र भन्दाखेरि उहाँहरूको अटोमेटिकै यो स्वयंसेवी रक्तदान अभियानमा नेपालको र काठमाडौँको कुरा गर्ने भने उहाँको स्वयंसेवी रक्तदान अभियानमा स्मार्ट एरोबिक्सले आफ्नो एरोबिक्स मार्फत छँदैछ, तर यो रक्तदान कार्यक्रम पनि विगत 4-5 वर्षदेखि नै उहाँले सक्रिय रूपमा योगदान दिइरहेको मैले पाइरहेको छु। र आज पनि 207 जनाको रक्तदान कार्यक्रम भयो। उहाँहरूको एकदमै सङ्गठित र सामूहिक रूपमा प्रयासको फलस्वरूप र नेतृत्व निर्मल महर्जनको नेतृत्वको एउटा के भन्छ यो कारक हो भन्ने मलाई लाग्छ।
हजुर। हस् हस्, thank you sir.